सुखदायी सबनको अखण्ड करनहार साक्षात सद्गुरु श्री देवचन्द्रजी महाराज श्यामाजी महारानीको जब प्राकट्य भयो। अब यहाँ शब्द आएको छ जब जन्मे मारवाड मो, जन्मेको कुरा आयो है, तर जन्म चाहिँ केवल सद्गुरु महाराजको शरीरको भयो भनेदेखि उहाँभित्र साक्षात श्यामाजी महारानी चाहिँ को शक्ति चाहिँ प्रकट भयो। बोलो श्री कृष्ण कन्हैया लाल की हमेशा जन्मिने काम जीवात्माको हुन्छ, परमात्माको जन्म हुँदैन, परमात्माको प्राकट्य हुने गर्छ।
जय।
यसलाई कसरी बुझ्ने? जीवले जन्म बार बार लिन्छ, बार बार जन्मिनु र मर्ने यो कर्मको बन्धनमा पर्छ। किन भन्दा ऊ कर्म बन्धनमा बाँधिएको छ। कर्म बन्धनले गर्दा उसको बार बार जन्मनु अनि बार बार मर्नु यो क्रममा जीव पर्ने गर्छ। तर परमात्मा कर्म बन्धन रहित हुनुहुन्छ, उहाँ स्वतन्त्र हुनुहुन्छ। जसरी यसरी बुझौँ, जेलमा कैदीहरूलाई राखिन्छ नि, जेल थाहा छ के भन्छ त्यसलाई? जेलै भन्छ। जेलमा कैदीहरूलाई राखिन्छ, किन राखिन्छ? किन राखिन्छ? कर्म बिगारेर जेलमा जानु पर्यो नि, होइन? जेलमा त्यसै जान्छ र ल राम्रो मान्छे, साधु मान्छे, सज्जन मान्छे, एकदमै विवेकी व्यक्ति, कहिले गलतै नगरेको, कर्म नराम्रो नगरेको व्यक्ति जेलमा जान्छ? जाँदैन। जेलमा जाँदा हुन सक्छ कहिलेकाहीँ गलत अपवादले पनि पुग्न सक्छ, तर वास्तवमा हेर्न जानु हो भने जेलमा जानुभन्दा पहिला उसले धेरै ठुलो कर्म गरेको हुनुपर्छ, केही न केही उसबाट कुकर्म भएको हुनुपर्छ। त्यो कैदीलाई जेलमा लगेर भर्ती गरिन्छ। त्यो जेलबाट कैदीको निस्किने अधिकार हुँदैन। जब कैदीलाई एकपल्ट जेलमा भर्ती गरेपछि उसले आफ्नो स्व इच्छाले जेलबाट बाहिर निस्किन सक्दैन। बुझ्नुहुँदैछ मेरो कुरा? कैदी जसलाई जेलमा भर्ती गरियो ऊ आफ्नो इच्छाले बाहिर निस्किन सक्दैन जबसम्म त्यहाँको जेलरले आदेश दिँदैन, या त जबसम्म उसलाई अर्डर हुँदैन जेलबाट छुटकारा पाउनु। तर जेलर, जुन जेलर हुन्छ, जुन जेलको मालिक हुन्छ, ऊ 10 पल्ट बाहिर पनि जान्छ, भित्र पनि जान्छ, उसलाई कसैको अर्डर चाहिँदैन, भित्र जाने पनि पर्मिसन चाहिँदैन उसलाई, बाहिर निस्किने पनि पर्मिसन चाहिँदैन। त्यसरी नै जीव हामी जति पनि संसारमा जन्म मरणको बन्धनमा परेका छौँ, हामीहरूलाई चाहिँ के भयो? हामी चाहिँ एउटा कैदी जस्तो भयौँ अनि परमात्मा चाहिँ जेलर जस्तो हुनुभयो। जेलबाट मुक्त गर्ने अभिलाषा राख्नुहुन्छ मनमा। जब जब बन्धनबाट छुटकारा दिलाउने इच्छा हुन्छ, कृपा गर्ने उहाँको भित्र इच्छा प्रकट हुन्छ, तब तब परमात्मा संसारमा प्रकट हुने गर्नुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। सद्गुरु महाराज संसारमा आउनुको अर्को एउटा ठुलो कारण के छ? आजसम्म संसारमा स्वर्गको ज्ञान मात्र थियो, आजसम्म संसारमा वैकुण्ठको ज्ञान मात्र थियो, आजसम्म संसारमा धेरैभन्दा धेरै अक्षर ब्रह्म तकको ज्ञान मात्र थियो। त्यसैले त गीतामा पनि भनियो, गीतामा के भनेको छ? तेतम लोकम तेतम भुक्त्वा स्वर्गलोकम विशालम छिन्ने पुण्य मृत्यु लोकम विशन्ति। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय।
स्वर्गमा धेरै आनन्द छ, तर स्वर्ग जानको लागि संसारमा धेरै पुण्य कर्म गर्नुपर्छ। देवी देवताको भक्ति गरेर देवी देवतालाई प्रसन्न पारेपछि स्वर्ग जान पाइयो।
तर स्वर्गमा कहिलेसम्म बस्न पाउने यो कुरा मुख्य रूपमा जान्नुपर्नेछ। स्वर्गमा तबसम्म बस्न पाइन्छ जबसम्म हामीले यो संसारमा पुण्य कर्म गरेको सञ्चित फल, पुण्य फल हामीसँग छ। हामीले कमाएको पुण्य जब स्वर्गमा सकिन्छ, नासिन्छ, तब फेरि हामीले संसारमा जन्म लिनुपर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। यसरी बुझौँ न, जसरी हामी धेरै पैसा लिएर घुम्न जान्छौँ विदेशतिर, 5 स्टार होटलतिर बस्छौँ, जबसम्म हामीसँग पैसा छ तबसम्म मस्ती गर्छौँ, पैसा सकिएपछि आफ्नो झोपडी नै भए पनि फर्केर आउँछौँ। बोलो श्री कृष्ण कन्हैया लाल की। सेम थिङ स्वर्गको भक्ति यस्तै नै हो। हामीले देवी देवताको भक्ति गरेर उहाँहरूलाई प्रसन्न पारेर हाम्रो शरीर छुटेपछि स्वर्ग त पाइन्छ निश्चित रूपमा, तर यहाँ गरेको पुण्य कर्मको फल जबसम्म छ तबसम्म मात्र स्वर्गमा बस्न पाइन्छ। त्यसैले गीताले भन्यो, तेतम भुक्त्वा तेतम लोकम स्वर्ग लोकम विशालम छिन्ने पुण्य मृत्यु लोकम विशन्ति। पुण्य सकेपछि संसारमा जन्म मरणको चक्रमा आमाको गर्भमा फेरि आउनुपर्छ। फेरि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम, जन्म मरणको चक्रमा फेरि हामीले बाँधिनुपर्छ। अब वैकुण्ठ जाउँ न त भनेर हामीले विचार गर्यौँ। वैकुण्ठ जाँदा ब्रह्मा विष्णु महेश त आफै नै परमात्मालाई खोजिराख्नु भएको रहेछ। आहो, हामीहरूलाई बनाउनेवाला परमात्मा को होला? हामीहरूलाई सञ्चालन गर्नेवाला को होला? हामीले त ड्युटी पाएको छ। ब्रह्माजीले सृष्टि गर्ने ड्युटी पाउनु भएको छ, विष्णुजीले पालन गर्ने ड्युटी पाउनु भएको छ, शिवजी भगवानले संहार गर्ने ड्युटी पाउनु भएको छ। कृष्ण लीलामा हामीले सुन्यौँ, एक महिनासम्म हामी भोले बाबाको साधना गर्छौँ साउनमा, होइन? भोले बाबा आराध्य देव हुनुहुन्छ, उहाँ देवादि देव हुनुहुन्छ। तर भोले देव, भोले बाबाले पनि, शङ्कर भगवानले, भगवान शिवले पनि सच्चिदानन्द घन पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको भक्ति गर्नुभएको छ। बोलो श्री कृष्ण कन्हैया लाल की। ब्रह्मा विष्णु महेशले पनि जसको भक्ति पाउनको लागि निरन्तर ध्यानमा बस्नु भएको छ, उनै पूर्ण ब्रह्म परमात्माको दिव्य कथा हामी श्रवण गर्दैछौँ। गौलोक धामको कुरा गरौँ, जसलाई बाल गोपाल भनिन्छ, जसलाई लड्डु गोपाल भनेर पूजा गर्ने गर्छन्। त्योभन्दा माथि अक्षरधाम, अक्षरधाम माथि त्यो दिव्य परमधाममा पुग्ने ज्ञान श्रावण महिनाको यो वित्तक चर्चाबाट हामी सबैले श्रवण गरिरहेका छौँ। बोलो श्री कृष्ण कन्हैया लाल की। सुके परीक्षित सो कह्यो विचार। भागवतमा परीक्षित राजालाई सुखदेव महाराजले भन्नुभएको छ, हेर ऊ पूर्ण ब्रह्म परमात्माको कथा त शिवजीले पार्वती मैयालाई सुनाउनु भयो। पार्वती मैयाले पनि पूर्ण ब्रह्म परमात्माको कथा सुन्न सक्नु भएन, पाउनु भएन, किनभने उहाँलाई निन्द्रा लाग्यो। बोलो श्री कृष्ण कन्हैया लाल के। उहाँको अधिकारी नभई, भित्र पात्रता नभई, हाम्रो हृदय निर्मल नभई, हाम्रो हृदय पवित्र नभई, परमात्माको भक्तिमा अलिकति हृदयमा विरह नभई श्री कृष्णको साँचो भक्ति कसैले पनि पाउन सक्दैन। त्यसैले त भनेको छ, गणपत्येषु शैवेषु तथा शाक्तेषु सुव्रत सर्वेषु वर्ग मन्त्रेषु वैष्णवं श्रेष्ठ मुच्यते, वैष्णवेषु च मन्त्रेषु कृष्ण मन्त्र फलादिका। गणेशजीको भक्ति गरे शिवजीको भक्ति पाइने, शिवजीको भक्ति पूर्ण भएमा देवी मैयाको भक्ति पाइने, देवी मैया प्रसन्न भएमा विष्णु भगवानको भक्ति पाइने, अनि विष्णु भगवानलाई भक्तिले पूर्ण सन्तुष्टि पारेर प्रसन्न पार्न सके मात्रै सच्चिदानन्द घन पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको भक्ति पाइने।
बोलो श्री कृष्ण कन्हैया लाल की। मुक्त देशी ब्रह्मांड को आए ब्रह्म आत्मा सदा, अखण्ड सुख सबनको होसी चौदे तबक, सो बरकत ब्रह्म सृष्टि को पावे दीदार सब हक्का। ती ब्रह्म सृष्टिको त, ती परमधामका दिव्य आत्माको त दर्शन गरे पनि मुक्ति पाइने, दर्शन गरे पनि जीवन सफल हुने, दर्शन गरे पनि हाम्रा कर्महरू शुद्ध र पवित्र हुने, त्यस्तो साक्षी दिँदै यस्तो परमात्मा श्यामाजी महारानी राधा रानी यो संसारमा पुरुष तन धारण गरेर आउनुभयो। कस्तो जीवमा, कस्तो पात्रमा त्यो शक्ति आयो होला। साक्षीको श्लोक बताउँदै लालदास महाराजजीले भन्नुहुन्छ, देवापि सन्तनोर्भ्राता मरुश्चेक्ष्वाकु वंशज कलाप ग्राम आसाते महायोग बलान्वितौ ताहि हत्य कलैरन्ते वासुदेवानुशिक्षितौ वर्णाश्रम युक्तं धर्म पूर्ववत् प्रथयिष्यता। दुईजना राजा भएछन्। यहाँ एउटा वर्णन श्लोक आउँछ भागवतको 12 स्कन्धको 2 नम्बर अध्यायको द्वितीय अध्यायको 37 र 38 दुईटा श्लोकमा वर्णन के आयो भन्दा देवापि सन्तनोर्भ्राता। देवापि भनेको सन्तनुका भ्राता भनेका दाजु रहेछन् देवापि। यी रहेछन् चन्द्रवंशी, सन्तनुका भाइ रहेछन् देवापि, चन्द्रवंशमा यिनले जन्म लिएका रहेछन्। अनि मरु नामका राजा रहेछन्, उनले सूर्यवंशमा जन्म लिएछन्। यी महान प्रतापी राजाहरू कलाप ग्राम, कलाप ग्राम भनेको हिमालयमा एउटा स्थानको नाम छ कलाप ग्राम, जहाँ ठुल्ठुला ऋषि महर्षिहरूले मात्रै त्यहाँ तपस्या गर्ने गर्छन्। त्यहाँ देवापि र मरु राजाले हजारौं वर्षसम्म तपस्या गरेछन् यो जीवलाई पवित्र पार्नको लागि, शुद्ध पार्नको लागि, निर्मल पार्नको लागि। प्यारे सुन्दर साथी भक्तजन, तपस्या भनेको केवल आँखा चिम्लेर बस्नुलाई मात्रै भनिँदैन। तपस्या भनेको शुद्ध भोजन ग्रहण गर्नु पनि तपस्या हो। नमिठो नबोलेर मिठो बोल्नु पनि तपस्या हो। हाम्रो जीवनमा राम्रो कर्म हुनु पनि तपस्या हो। कसैलाई हाम्रो बोलीले सुख पुर्याउनु, आनन्दित बनाउनु पनि तपस्या हो। अर्काको सुखको लागि हामीले अलिअलि दुःख भोग्नु परे पनि दुःख भोग्नु त्यो पनि जीवनको तपस्या हो। यी सबै तपस्याले हाम्रो हृदय पवित्र र निर्मल हुन्छ। धेरै हजारौं वर्षसम्म उहाँहरूले तपस्या गरिसकेपछि के भएछ? कलाप ग्राम आशाते महायोग, योग र साधनाको द्वारा उहाँहरूले आफ्नो हृदयलाई यति पवित्र बनाउनु भयो, वासुदेवानुशिक्षितो। अब त्यो हृदयमा वासुदेव श्री कृष्णको भक्ति गर्नेवाला दुईटा शक्ति अवतरण हुँदैछ संसारमा। एउटा शक्ति जसलाई के भनिन्छ भन्दा देवापि भन्ने जुन राजा थिए, त्यो देवापि राजाको भित्र देवचन्द्रजी महाराजको शक्ति प्रकट भयो। बोलो श्री प्राणनाथ प्यारे की जय भयो। बोलो श्री सद्गुरु महाराज की। यी साक्षीहरू पहिले शास्त्रमा दिएको छ। 23वां अवतार बुद्ध अवतार, 24वां अवतार कल्की अवतार संसारमा हुनेछ भन्ने थाहा छ हजुरहरूलाई। बुद्ध अवतारको रूपमा को आयो? साक्षात हाम्री राधा रानी श्यामाजी महारानी बुद्ध अवतारको रूपमा यो संसारमा सद्गुरु श्री देवचन्द्र पुरुष तनमा आउनुभयो। किन पुरुष तनमा आउनुभयो भन्दा ब्रजमा उहाँ कृष्ण बन्नु भएको थियो, बाँसुरी बजाउने इच्छा प्रकट गर्नुभएको थियो। त्यसैले राज्य महाराज श्री कृष्णले सोच्नुभयो, यिनलाई कृष्ण बन्ने पुरुष तन धारण गर्ने इच्छा छ, यिनको पुरुष तन धारण गर्ने इच्छा म पुरा गरिदिन्छु भनेर पुरुष तनमा नै उहाँले संसारमा पठाउनु भयो। आजभन्दा लगभग 400 वर्ष पहिला यो संसारमा स्त्रीको तन धारण गरेर धर्मको प्रचार गर्न एकदमै गाह्रो थियो। त्यसैले पनि परमात्माले पुरुष तन धारण गरेर उहाँलाई संसारमा त्यो दिव्य परमधामको ज्ञान दिएर पठाउनु भयो। आजसम्म संसारका आत्माहरू स्वर्ग जाँदैछन्, वैकुण्ठ जाँदैछन्, नारायण भगवानको धाम जाँदैछन्, गोलोक धाम जाँदैछन्, अक्षर धाम जाँदैछन्, तर मेरो धाममा, परम धाममा आउने ज्ञान आत्माहरूले पाएको छैन। त्यो दिव्य परमधामको ज्ञान दिएर राज्य महाराजले श्यामाजी महारानी राधा रानीलाई यो धरतीमा पठाउनु भयो। श्यामाजी महारानी की, राधा रानी सरकार की। सतयुग के बीच भूत इनो बीच रहे विस्तार, होवे सब में जाहिर अखण्ड ये संसार। यो संसारलाई नै अखण्ड गर्न आउनुभएछ। हेर्नुहोस् त, हामी कति भाग्यमानी छौँ जो 28वां कलियुगमा जन्म लिने हामी मनुष्य साह्रै भाग्यमानी, देवताभन्दा पनि भाग्यमानी हामी। देवताहरूले परमात्माको भक्ति गर्न पाउनुहुन्न, स्वर्गमा बसेर परमात्माको भक्ति गर्ने अधिकार छैन देवताहरूलाई, जुन अधिकार आज मनुष्य बनेर हामीले यो धरतीमा प्राप्त गरेका छौँ। बोलो श्री कृष्ण कन्हैया लाल की। सतयुगमा यसको बीज मात्रै थियो, शास्त्रमा प्रमाण मात्रै थियो यस्तो हुन्छ भन्ने, तर अब यो जाहेर हुने बेला, प्रकट हुने बेला आयो र प्रकट पनि भयो। त्यसैले स्वामीजीले भन्नुहुन्छ, अब लीला हम जाहेर करे, ज्यू सुख सैया हृदय धरे। अगाडि पीछे होसी सुख होसी सबना, पसरसी चौधे भवन। बोलो श्री कृष्ण कन्हैया लाल की। कहिलेकाहीँ राम्रो मान्छेको सङ्गत गर्यो भने नराम्रो मान्छे छ भने पनि बिस्तारो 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 राम्रो हुन्छ क्या। त्यसरी नै भगवानका भक्त सुन्दर साथ ब्रह्म सृष्टि ब्रह्म आत्माहरूको सङ्गत गरेमा बिस्तारै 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 उनीहरूको रङ चढ्ने गर्छ। त्यसैले भनिन्छ जैसी सङ्गत वैसी रङ्गत। बोलो श्री कृष्ण कन्हैया लाल की। भजनमा गाउँछौँ नि हामी, बैठी संतों के संग, बैठी संतों के संग, रंगी मोहन के रंग, मेरा प्रेमी प्रीतम को मनाने लगी, वो तो गली गली हरि गुण गाने लगी। ऐसे लागे लगन मेरा हो गई मगन, ऐसे लागे लगन मेरा हो गई मगन, वो तो गली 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 हरि गुण गाने लगी। ऐसे लागे लगन मेरा हो गई मगन, ऐसे लागे लगन मेरा हो गई मगन, वो तो गली गली हरि गुण गाने लगी। ऐसे लागे लगन मेरा हो गई मगन, वो तो गली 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 हरि गुण गाने लगी। ऐसे लागे लगन मेरा हो गई मगन, बैठ संतों के संग रंग मोहन के रंग, बैठ संतों के संग
रंग मोहन के रंग,
मेरा प्रेमी प्रीतम को मनाने हो गई मगन। श्यामाजी साक्षात जब को ये ब्रह्मांड तब के ये बचन, जन्म से ले तक जाके सुने पति जे मन। बोलो श्री कृष्ण कन्हैया लाल की। सद्गुरु महाराज श्यामाजी अवतार पुरुष रूपमा प्रकट हुनुभयो। प्रकट भएपछि नामकरण संस्कार गर्नको लागि पण्डितजीहरूलाई बोलाइयो। पण्डितजीहरू आउनुभयो, ज्योतिषलाई बोलाइयो। समय कुन समयमा, कुन बार, कुन तिथि, कुन नक्षत्र सबै देखाइयो। सबै मिलाएर हेर्दा त ओहो, यो त साक्षात दिव्य शक्ति प्रकट भएको अनुमान भयो, अनुभव भयो, सबै कुराले प्रमाणित गरिदियो। अब उहाँको नाम राखियो देवचन्द्र। बोलो श्री सद्गुरु महाराज की, देवचन्द्र महाराज की। देवचन्द्र किन राखियो? चन्द्रमा जस्तो शीतल त्यो दिव्य परमधामको ज्ञान लिएर आउनु भएको। अनि चन्द्रमाको पनि देवताको रूपमा, चन्द्रमाले पनि जसको पूजा गर्नुहुन्छ, जसलाई इष्ट मान्नुहुन्छ, उहाँलाई देव भनियो, देवचन्द्र। देवचन्द्र चन्द्रमा जस्तो शीतल ज्ञान लिएर आउनु भएको हुनाले उहाँलाई देवचन्द्र नाम राखियो। यथा नाम तथा गुण, जस्तो नाम थियो त्यस्तै गुण प्रकट भयो। बोलो श्री कृष्ण कन्हैया लाल की एउटा कुरा ध्यान राख्नुहोला हजुरहरूले, नानी बाबुहरूको नाम राख्दा सधैँ सोचेर सम्झेर विचार गरेर राख्नुहोला।
जय हो।
थाहा छ हजुरहरूलाई, जस्तो नाम राखिन्छ त्यस्तै गुण प्रकट हुने गर्छ। बोलो श्री कृष्ण कन्हैया लाल की आमा, आज त नामहरू पनि नि अर्थ न वर्थ गोविन्द गाई भन्छौँ नि हामी, के अर्थै हुँदैन।
जय हो।
नानीहरूको नाम कस्तो हुन्छ कि अर्थ सोध्यो भने नानीहरूलाई पनि थाहा हुँदैन। अच्छा, नानीहरूलाई त थाहा हुँदैन, बुवा आमालाई सोध्यो भने उहाँहरूलाई पनि थाहा हुँदैन। त्यसैले नाम यस्तो राख्नुपर्छ जसको अर्थ पूर्ण अर्थ होस्, त्यसको केही न केही यस्तो अर्थ होस् नाममा, ताकि उसको जीवन त्यस्तै विकसित भएर जाओस्, उसको जीवन त्यस्तै निर्माण होस्। त्यसैले पहिला पहिलाका नामहरू कति सुन्दर हुन्थे। भगवानका नाम, परमात्माका नाम ज्यादातर राखिन्थ्यो। किन भन्दा नानी बाबुलाई बोलाउने बहानाले बार बार परमात्माको नाम मुखमा उच्चारण होस् भनेर। बोलो श्री कृष्ण कन्हैया लाल की। आजभोलि त रिङ्कु, पिङ्कु, टिङ्कु, काली, त्यो त पहिलाको नाम हो। काली त बरु मायाले बोलाएको नाम हुन्थ्यो। अझ त एकदमै अटपटा नाम क्या रिङ्कु। यता हिन्दी जगतमा चाहिँ अलिकति मधेसतिर चाहिँ भनौँ न, रिङ्कु टिङ्कु नाम धेरै राख्छन् क्या। रिङ्कु नाम रहेछ एउटा बाबुको, उसको आमा बुवा चाहिँ परेसान भएछन्, यति साह्रो उस रुवाउनेवाला बनेछ क्या, ऊ चाहिँ यति दुःख दिनेवाला। एक दिन म भएको ठाउँ भागवतको कथा चल्दै थियो, आएर दुखेसो सुनाउन थाले। अनि मैले नाम सोधेँ, छोराको नाम के हो भनेको, रिङ्कु भन्यो। अच्छा, मलाई पनि जान्नु थियो यो रिङ्कु टिङ्कु भनेको चाहिँ के होला भनेर मैले अलिकति रिसर्च गरेँ क्या यसको माथि। भरे एउटा डिक्सनरीमा रिङ्कुको अर्थ मैले पाएँ, जो सधैँ रुवाउने गर्छ उसको नाम चाहिँ रिङ्कु अरे। बोलो श्री कृष्ण कन्हैया लाल की। अब नामै त्यस्तो राखेपछि त उसले हँसाउने भयो त। नामको अर्थ नै उसको रुलाउने वाला छ, रुवाउने वाला छ, पीडा दिने वाला छ, दुःख दिने वाला छ, उसले हँसाउने भयो त। त्यसैले नाम एकदम सोचेर राधा राख्नुहोस् न, राधिका राख्नुहोस् है। कति अरू पनि अर्थ, अझ त धेरै मोडर्न शब्दमा पनि परमात्माका नामहरू धेरै आएका छन्, त्यही राख्न सकिन्छ। देवचन्द्र, यथा नाम तथा गुण। बालकदेखि नै उहाँको हुने बिरुवाको सुनिन मैले, हुने बिरुवाको अलिक बोल्नुहोस् है। यो कथामा चाहिँ नि विघ्न, दुईटा विघ्न कथामा धेरै आउँछ। के के थाहा छ? एक त निन्द्रा देवी, बोलो श्री कृष्ण कन्हैया लाल की निन्द्रा देवी।
जय।
पार्वती मैयाले त सुन्न सक्नु भएन भगवानको चरित्र लीला। हामी चाहिँ के हो र? पार्वती मैया सुन्न पाउनु भएन श्री कृष्णको बाल लीला। लीला सुनाइसकेपछि भोले बाबाले जयकारा लाउनु भयो। तब झसङ्ग बिउजेर भन्नुहुन्छ पार्वती मैया, प्रभु हजुरले अतल वितल सुतल तल अतल महातल रसातल पातल भूलोक भुवर्लोक महर्लोक स्वर्गलोक जनलोक तपलोक सतलोक वैकुण्ठ नारायण भगवानको धाम अव्याकृत धाम सबलिक धाम केवल धाम सत्स्वरूप धाम अक्षर धामसम्मको कथा सुनाउनु भयो, तर मेरो प्रभुको बाल लीला सुनाउनु भएन। बोलो श्री कृष्ण कन्हैया लाल के। भोले बाबाले भन्नुभयो, देवी मैले बाल लीला त सुनाएँ त तिमी कहाँ गयौ, कसरी सुनेनौ भन्दा मलाई यसो झपक्कै निन्द्रा लागेको थियो प्रभु, त्यसैले मैले प्रभुको लीला सुन्न पाइनँ। यो निन्द्रा, यो अज्ञानताको निन्द्रा जबसम्म उठ्दैन हट्दैन तबसम्म न नै कृष्णको कथा सुन्न पाइन्छ, न नै कृष्णको भक्ति प्राप्त गर्न सकिन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। अब अगाडि हुने बिरुवाको झिल्लो पात, त्यो रङ ढङ हुन्छ नि। कोही कोही नानीहरू हजुरहरूले घरमा विचार गर्नुभएको होला, बालकदेखि नै पूजा गर्ने, फुल चढाउने, पूजामा आएर बस्ने, भजन गाउने, है सिर्ता गर्ने, परिक्रमा लगाउने, त्यो लक्षण हुन्छ। जसरी छोरीहरूको लक्षण हुन्छ नि, सानी बालिकालाई हेर्नु कुचोलेर हिँडिरहेको हुन्छ क्या, त्यो जात जनाएको अरे त्यो चाहिँ कुचोलेर यसो चुन्नी बेरेर घुम्टो हालिरहेको हुन्छ। सानो सानो बालिकाहरूको प्रवृत्ति हेर्नु हजुरले, ओठमा लाली लगाइरहेको हुन्छ, त्यो डिएनएले काम गरेको क्या। त्यसरी नै भक्तहरूको डिएनएले पनि बचपनदेखि नै काम गर्छ। त्यो पूजा पाठमा रुचि राख्ने, भजन कीर्तनमा जान खोज्ने, हैन? कोही कोही त नि, म एकपल्ट कथा गर्न गएको थिएँ, सानो 3 वर्षको बालक, 2.5 वर्षको बाबु थियो होला। जब म व्यासासनबाट उठेर जान्थेँ अनि ऊ व्यासासनमा बस्थ्यो, अनि आएर मलाई प्रणाम गर, यहाँ पैसा राख भन्थ्यो क्या। अनि म पनि यस्तै बन्छु, म पनि गुरुजी बन्छु। त्यहाँदेखि उसको त्यो प्रवृत्ति नै चेन्ज भयो। 2.5-3 वर्षको बालक, त्यो अङ्कुरी आत्मा, उहाँको आत्मा दिव्य आत्मा छ भने त झस्सै नि। दियो पनि ठिक्क पारेको छ, माचिस पनि छ, दियोमा घिउ पनि छ। दियो जल्न कति बेर लाग्ला र? समय लाग्छ? लाग्दैन। केही पनि तयारी छैन भने पो दियो जलाउन गाह्रो छ त। सबै थोक तयारी छ भने त माचिस यसो गरिसक्दा त दियो बल्यो। त्यसैले साधना जरुरी छ। यो हृदय शुद्ध पवित्र भक्तिमय भजनमय छ भने परमात्माले कहिले कृपा गर्नुहुन्छ र उहाँको भक्ति प्रकट हुन्छ हामीलाई थाहा नै हुँदैन। देवचन्द्रजी आफ्नी कुँवरबाई माता पूजा गर्न, सेवा पूजा गर्न बस्नुहुन्थ्यो। उहाँ बालमुकुन्दको पूजा गर्नुहुन्थ्यो। पूजा गर्दाखेरि आफ्नो पुत्रलाई, आफ्नो देवचन्द्र बालकलाई पासमा राख्नुहुन्थ्यो। बोलो श्री कृष्ण कन्हैया लाल की। हामी राख्छौँ। पहिलाका धेरै आदर्शवादी माताहरू जति हुनुभयो, भक्तिमय ममतामय माताहरू जति हुनुभयो, आदर्श नारी जति हुनुभयो, उहाँहरूले बालकदेखि नै आफ्नो बच्चाहरूलाई नै आफूसँगै भजन भक्तिको तर्फ, पूजापाठको तर्फ, परमात्माको गुणानुवादको तर्फ लगाउने गर्नुहुन्थ्यो क्या। पूजामा राख्नुहुन्थ्यो देवचन्द्रजीलाई। देवचन्द्रजी पनि शान्तले बसेर पूजा गरेको हेर्नुहुन्थ्यो, सधैँ मग्न हुनुहुन्थ्यो। हाम्रो नानीहरूलाई त आमामा एकछिन थाम्न गाह्रो पर्छ, किन भन्दा हामीहरूले अभ्यास बनाएको छैन नि त। त्यो नानी संसारमा आए पछाडि अभ्यास बनाउनु भन्दा पनि मजाको कुरो चाहिँ के छ भने नि, माताले त्यो बच्चा बालक गर्भ अवस्थामा हुँदा नै माताले त्यो साधना गरेको हुनुपर्छ, माताले त्यो भक्ति गरेको हुनुपर्छ, माताले त्यो परमात्माको भक्तिमा तल्लीन भएको हुनुपर्छ, अनि मात्रै त्यो बालकको भित्र त्यो संस्कार प्रविष्ट भएको हुन्छ। 2.5 वर्ष 2.5 महिनाको नानी जब गर्भमा हुन्छ, 2.5 महिनादेखि 3 महिनासम्मको गर्भमा आमाले गरेको हर संस्कार, हर एक्टिभिटी उस त्यो बालकको भित्र संस्कारको रूपमा परिणत हुन थाल्छ। अब कुँवरबाई त पहिल्यैदेखि भक्तिमा तल्लीन, अब त्यो गर्भमा भएको बेलामा पनि त्यही भक्ति देवचन्द्रभित्र पहिल्यै प्रकट भयो। तीमाथि साक्षात राधा रानी अवतार, श्यामाजी अवतारलाई अरूको संस्कारको जरुरतै थिएन। मग्न हुने एक दिन मतुमेता जानुभयो व्यापारमा, कुँवरबाई पूजा गर्नुहुँदैछ, सेवा पूजा, कटौरीमा दुधको भोग लगाउनु भएछ। जसरी हामी लाउँछौँ घरमा, दुधको कटौरीमा भोग लाउनु भयो। भोग लगाएको हेरिराख्नु भएको छ देवचन्द्रजी। अनि आज अलिक ध्यानले हेर्नु भएछ, देवचन्द्रजीले देख्नुभयो त्यो जस्तो कटोरीमा दुध भोग लगाएको थियो, भोग लगाई भोग बोलिसके पछाडि त्यो कटौरी त जस्तो राखेको त्यस्तै निकाल्दै गरेको देवचन्द्रजीले देख्नुभयो। बोलो श्री कृष्ण कन्हैया लाल के आज बडा मासुमियतको साथमा सानो बालकले प्रश्न गर्दै भन्नुभयो, माताजी हजुरले परमात्मालाई कटौरीमा जति भोग दुधको भोग लगाउनु भयो त्यो दुध त त्यति नै फर्केर आयो त, किन तपाईँको परमात्माले तपाईँले दिएको भोग ग्रहण गर्नुहुन्न?
जय हो।
तपाईँले लगाएको भोग तपाईँको परमात्माले खानुहुन्न? भगवानले ग्रहण गर्नुहुन्न? प्रश्न सोधिदिनु भयो। अब कुँवरबाई हामी जस्तै जस्तै हुनुहुन्थ्यो। कुँवरबाईले भन्नुभयो, अब यो बालकलाई के अर्थ तर्क दिइराख्नु होइन, अर्थ ज्ञान के दिइराख्नु, सबैभन्दा सजिलो काम, अँ बाबु मैले त भोग लगाएको त दुध ग्रहण गर्नु भएन परमात्माले, यी पनि बालमुकुन्द हुन्। बालमुकुन्द भनेको परमात्माको सानो बाल रूप, तिमी पनि बालक छौ, कतै तिमीले लगाएको भोग पो ग्रहण गर्नुहुन्छ कि परमात्माले, ल ल तिमी लगाइ हेर हेर भनेर जब भन्नुभयो कुँवरबाईले, आज त्यो 3 वर्षको सानो बालक कटौरीमा दुध भएको कटौरी हत्केलामा लिएर परमात्माको पासमा कटौरी राख्नुभयो। कटौरी राखेर हात जोडेर परमात्मालाई, हे प्रभु हे परमात्मा, मैले लगाएको भोग अर्पण गरिछु, बक्सियोस् भनेर प्रार्थना गरेर आँखा खोल्दा त बटुको खाली रहेछ। बोलो श्री कृष्ण कन्हैया लाल के, श्री सद्गुरु महाराज के हामीहरूलाई कता कता विश्वास नहोला पनि, तर परमात्माका र भक्तका दिव्य लीलाहरूमा विश्वास गर्न गाह्रो उसैलाई हुन्छ जो त्यो भक्तिमा डुबेको हुँदैन, जसलाई त्यो भक्तिको अनुभव छैन, जसले परमात्मासँग त्यो सम्बन्ध जोडेको छैन, आत्माको तार परमात्मासँग जसको जोडिएको छैन, जसले त्यो स्वादको अनुभव गरेको छैन।
जय।
आज किन यस्तो भयो भन्दा बालमुकुन्द भनेको अक्षर ब्रह्मको स्वरूप हो, लड्डु गोपाल बालकृष्णको रूप हो। तर देवचन्द्रजी भित्र आज साक्षात राधा रानीको शक्ति विराजमान छ। राधा रानीले लगाएको भोग बालकृष्णले किन ग्रहण नगर्ने? आज नाची नाची प्रसन्न भएर खुसी भएर आज त मेरो आराध्य देवीले भोग लगाउनु भयो भने त्यो बटुकाको कटौरीको दुध ग्रहण गर्नुभयो अनि आफ्नो जीवनको तृप्ति, आफ्नो जीवनमा तृप्ति अनुभव गर्नुहुन्छ। यस्तै दिव्य लीला हुँदै गए। त्यसैले भनिन्छ है, माताहरूलाई विशेष गरेर आमाहरूलाई म प्रार्थना गर्न चाहन्छु, घरमा सेवा पूजा गर्दाखेरि आफ्नो नानीलाई साथमा बसाएर गर्ने गर्नुहोस्। भजन कीर्तन कथामा जाँदाखेरि पनि त्यो नानीलाई लिएर जाने गर्नुहोस्।
केही न केही दुईटा कुरा नानीहरूले सुन्छन्, खेल्दै उफ्रिँदै भए पनि सुन्छन्। ती सुनेका कुराहरूले जीवनमा धेरै उनीहरूको जीवनमा काम आउँछ अनि लगन पनि लाग्छ नि त। लगन लगाउनु परेन, सत्सङ्गमा जाने भजनमा जाने लगन कसरी लगाउने? जसरी एउटा शराब पिउनको लागि पनि मान्छेले कति कष्ट गरेर लगन लगाउँछन्। पहिलो दिन शराब पिउँदा कहाँ मिठो हुन्छ? हुँदैन। शराब त तितो हुन्छ भनेको सुनेको छु मैले, तर एक दिन, दुई दिन, चार दिन, 6 दिन, 8 दिन गरेर एक दुई महिना पिउने बानी भएपछि अब शराब छोड्न गाह्रो हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। संसारमा हर चिजको नशा छ, हर चिजमा नशा छ। यो भक्ति पनि एउटा नशा हो। जाम पर जाम पीने से क्या फायदा, शाम को पी सुबह को उतर जाएगी। अपने मोहन से ऐसी तू नजरे मिला, अपने मोहन से ऐसी तू नजरे मिला, सारी उम्र नशे में गुजर जाएगी। जाम पीते हैं पी पी के गिरते, हम भी पीते हैं गिरते नहीं है। हमने पिए हैं सत्संग के प्याले, ये अंगूरों का मदिरा नहीं है। संसारमा पनि पिउनेवाला हुन्छन् नि, मदिरा पिउनेवाला, मद पिउनेवाला, उनीहरू पनि लड्छन् अरे, गिर्छन् अरे। उनीहरू चाहिँ कहाँ लड्छन् अरे? गन्दा नालीमा गएर लड्छन् अरे। परमात्माको प्रेम रूपी भक्ति रूपी नशा शराब पिउनेवाला पनि लड्छन् अरे, गिर्छन् अरे। उनीहरू चाहिँ राधा कृष्णको राश्यामाजीको चरणमा गएर गिर्छन् अरे। बोलो श्री कृष्ण कन्हैया लाल के। त्यसैले अभ्यास बनाउनु पर्छ। अभ्यासे तु न कौन्तेय, श्री कृष्णले गीतामा भन्नुभयो हर राम्रो कार्यको लागि तिमीले अभ्यास गर्न जरुरी छ।